So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँदेखि स्टार्ट हुन्छ। अनि अहिले चाहिँ म घरमै छु। अहिले कति बज्यो भने 6 बजिसक्यो होइन। अनि आज काममा पनि गइएन, हाफसम्म गएँ, हाफपछि गइनँ,
मगर क्यों?
किनभने खाना खाइयो यस्तो हो क्या, काममा गएको थिइनँ बिहान। अनि कामबाट आएँ, कामबाट आएपछि हाफमा आएको 12 बजीतिर आएँ। 12 बजीतिर आएँ, खानासाना खाएँ होइन। अनि फोन हेर्दै ढल्केर फोन हेर्दै थिएँ, सुतिहालेछु।
अबे साले।
सुतिसकेपछि चाहिँ भोक परेर सुतेछु क्या, खाना खाने बित्तिकै सुतेछु। त्यहाँबाट ओभर 2 बजीतिर उठेँ। उठ्यो भने नि मम्मीले उठाउनु भयो। 2 बजेर 7 मिनट गएको थियो। उठेर मुखसुख धुनु पऱ्यो भने कस्तो पेट अलिक भारी भारी भयो जस्तो भयो होइन। अनि मुखसुख धोएर आएँ, चिया पकाएर चिया खाएँ होइन। अनि काममा जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, पेट ओभर दुख्यो क्या, ओभरै चस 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 गर्दै दुख्यो होइन। उसबाट त्यो देखिँदैन, यति साइड देखेको थिएँ क्या, यति साइड मात्रै दुखेको थियो। अहिले पनि दुखिरहेको छ साइड साइडमा अलिअलि, तर यसरी हिँड्दाखेरि चाहिँ दुख्छ क्या, हिँड्दाखेरि पाइला साइड हिँड्छ नि, त्यतिखेर चाहिँ झङ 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 टाइपको दुख्छ होइन। तर नो प्रब्लम, भिडियो बनाउँदैछु। काममा चाहिँ गइनँ, हाफदेखि उता काममा गइनँ, काममा जानु लागेको थिएँ, हल्का असहज फिल भयो क्या, सकिनँ कि, त्यही भएर नगएको। अनि भाइहरू यता खेलेको खेलाइछन्, के खेलेको तिमीहरूले? बिरकोलाई कुच्चा बनाएर खेल्दैछन्। अनि हाम्रो गोलु चाहिँ सुतिरहेको छ। मम्मीहरू चाहिँ खाना बनायो, खाना बनाउनु त साइको छ यार,
डिप्रेसन।
भुँडी देखिरहेको छ, साइको साइको के के बोलिदिन्छ। अनि मम्मीहरू चाहिँ खोले खोज्न जानुभयो कि घाँस काट्न जानुभएको छ। अनि यहाँनिर चाहिँ बुङ्गोको यति धेरै बुङ्गै बुङ्गो छ कि, यो चाहिँ खोलेको लागि हो होइन। यता छ मेरो अन्डा खोलेको लागि। अनि बाख्राहरू चाहिँ उलिसक्नु भएको छ, अब गाईबस्तुहरू ल्याउनु पर्ने छ होइन। तर म सुरुमा लुगा धुन्छु, अनि त्यसपछि चाहिँ गाईबस्तुहरू ल्याउँछु। लुगा चाहिँ टन्नै धुनुपर्ने छ क्या, अस्तिदेखि मैले धेरै टाइम भयो, 2-3 हप्ता भइसक्यो लुगै धोएको छैन। अनि मैले चाहिँ अब एउटा फर्मल प्यान्ट धोइदिन्छु। अनि काममा जाँदा लाउने लुगाहरू छ क्या धुनुपर्ने, फेरेको फेरि अब भोलि लगाएर जाने लुगै छैन। एउटा सर्ट छ सेतो सर्ट, त्यही सर्ट लगाएर गइराखेको छु। अब यति लुगा धोइदिन्छु, अनि त्यसपछि मम्मी आएर खाना बनाउनुहुन्छ। अनि त्यही हो, अब अरू त खासै केही भएन होइन। अब यो टिकाको बारेमा चाहिँ भन्छु भन्दै थिएँ, बिर्सेछु। टिका चाहिँ नि पाथिभरा मन्दिर जानुभएको रहेछ होइन, मम्मीको को मायाबाट कि को जानुभएको रहेछ। अनि टिका प्रसाद ल्याइदिनु भएको थियो अघि, मम्मीले लगाइदिनु भयो। अनि त्यही हो, प्रसाद खाइयो होइन। अझ मेरो ज्यान लागेको छ जस्तो लाग्यो, मतलब यस्तो बडी देखिन्छ जस्तो लागिरहेको छ। किनभने म डेली कसरत गर्छु क्या बेलुका। मेरो रुटिन भनेको बेलुकाको रुटिन मेरो ठ्याक्क के हो भने बेलुका 8 देखि 9 बजीभित्र खाना खायो, खाना खाएर मोबाइल चलायो 10 बजीसम्म, अनि 10:30 कि त 45देखि वर्कआउट सुरु। 10:30देखि हो भने 11 त्यही 20-25सम्म, 10:45देखि हो भने चाहिँ 11:45, 12 मम्मी आउनु है 12 बजी चाहिँ होइन, 11:45 40-45सम्म गरिन्छ होइन। वर्कआउटमा कति एउटा दुईवटा तिनवटा चारवटा नौवटा सातवटा वर्कआउट छ होइन। सबैभन्दा सुरुको वर्कआउट भनेको चाहिँ नर्मल पुसअप। नर्मल पुसअप एक सासमा 45देखि 50सम्म हान्ने होइन।
मतलब वो अलग ही लेवल का बंदा था।
हो डेली रेगुलर, त्यही भएर त्यो हल्का बडी सडी लागिरहेको छैन। अनि नर्मल पुसअप हानिसकेपछि हानिसक्ने बित्तिकै नन स्टप अरू सास फेर्ने, अनि त्यसपछि चाहिँ माया बढी हो, अरू सास फेर्ने, अनि त्यसपछि चाहिँ लङ डिस्टेन्स पुसअप के भन्छ, अलिक हात लामो बनाएर 10 चोटि लगातार पुसअप हान्ने। अनि त्यसपछि चाहिँ डायमन्ड पुसअप पनि लगातार 10 चोटि हान्ने। अनि त्यसपछि चाहिँ त्यो अरूहरूले पुसअप गर्छ नि, एक एक साइड मात्र, एक साइड अनि अर्को साइड पुसअप गर्छ नि, जस्तो चाहिँ यो हातको देब्रे हातको 10 पुसअप अनि दाहिने हातको 10 पुसअप, त्यति पुसअप हान्छु होइन। 10 10 20 अनि 50 70, अनि त्यसपछि डायमन्ड र अर्को।
लङ पुसअप गर्दाखेरि लगभग 90 कि 100 पुसअप हान्छु त्यतिखेर। अनि त्यसपछि चाहिँ सकेपछि 5 मिनट रेस्ट, 5 मिनट रेस्ट गरिसकेपछि चाहिँ अरू त मलाई थाहा छैन वर्कआउटको यस्तो हुन्छ नि, यहाँनिर निक्लिने टाइपको हुन्छ नि, त्यसको पुसअप ए त्यसको लागि हान्छु म कति 50 जति हान्छु होइन। त्यो के हो नाम थाहा भएन मलाई। त दुईपट्टिकै लागि हान्नु पऱ्यो नि त, एकपट्टिको लागि 25, एकपट्टिको लागि 25, जोडीमा 25 नि, फेरि जोडीमा होइन 25 50 दुईपट्टि जोडेर। अनि त्यसपछि त्यो सकेपछि त्यो नर्मल छ, त्यति गाह्रो छैन, अलिक पसिना आउँछ होइन, अलिअलि धेरै नै आउँछ। त्यो सकेपछि अर्को के हान्छु, एकछिन रेस्ट गर्छु 1-2 मिनट, त्यो धेरै गाह्रो हुँदैन नि त। अनि त्यो गरिसकेपछि के गर्छु, पुसअप हान्छु, त्यो गर्छु। अनि लेगको लागि हुन्छ नि, अब कसरी देखाउनु देखिँदैन मजाले होइन। यो लेगको लागि पनि हुन्छ होइन, यस्तो निक्लिन्छ नि त मान्छेको। अनि यो लेगको लागि कति हान्छु, एक साइड 25, एक साइड 25 हान्छु, 50 50 पुसअप हानेपछि साइडको यार 50 50 उठबस जस्तै टाइपको हुन्छ नि, वान लेगले मात्र गर्नुपर्ने क्या, एउटा लेगले मात्र, मतलब एक एन्डको जस्तै, एन्डको यता 10 यता 10 भने त्यस्तै यता 25 जोड यता 25 जोड 25 50 हान्छु। ओभर खुट्टा दुख्छ त्यतिखेर चाहिँ, सुरु सुरुमा 15 15 हान्दा चाहिँ नर्मली होइन, त्यसपछि लास्टको 10 10 जोडी हान्न चाहिँ लास्टै गाह्रो होइन। अनि त्यो हान्छु, त्यो हानिसकेपछि चाहिँ 5 मिनट रेस्ट हान्छु, त्यो ओभर गाह्रो छ होइन, ओभर टाइम पनि लान्छ, ओभर गाह्रो पनि हुन्छ, बिस्तारै हान्नु पऱ्यो नि त। अनि त्यसपछि अर्को भनेको चाहिँ लास्ट यस्तोको लागि के हान्छु यसलाई, प्याकको लागि हान्छु होइन। प्याकको लागि चाहिँ सुत्नु पऱ्यो सुरुमा, अनि पुरै नर्मली सुत होइन, यसरी सुत नर्मली। अनि हातलाई यहाँ कम्मरमा राख, दुई हातलाई नै सुतेरै, अनि लेगलाई भुइँमा नछोइकन, जस्तै मानिलिउँ यो भुइँ भयो होइन, यो भुइँलाई नछोइकन यहीँबाट माथि 90 डिग्रीसम्म उठाउनु पऱ्यो, फेरि यहीँसम्म यस्तो यस्तो चाहिँ कति जोड भने ए 60 जोड जति हान्छ होइन। त्यति हान्दाखेरि चाहिँ यस्तो खुट्टा दुख्छ नि, माया बढीले मलाई बोल्नै दिनु भएन अनि त्यही हो, खुट्टा दुख्छ। त्यही हो, आजको ब्लग पनि यति नै हो। मम्मीहरू पनि कहाँ गएर आउनुभएको तपाईँहरू?
ए हामी कोला लिएर आएको।
ए कोला हेर नि, यहाँ कोला हेर।
कोला लिएर आएको कोला।
पाकेको कोला यहाँ माया बढी र ओहो यहाँनिर कोला सोला रहेछ होइन।
छैन है कोला, ल पाक्नेवाला चाहिँ छ क्या।
हो यो कोला पकाउने हो, खाने हो, त्यही हो होइन। अनि अब अरू चाहिँ के भन्नु, ए आँप पनि ल्याउनु भएको थियो।
आँप पनि दिएर आँप पनि छ उता भित्र छ।
ए यहाँनिर लाँदैन रहेछ फेरि, अघि आँप खायो ओभर मिठो क्या, पुरा ठुल्ठुलो खालको फेरि। यहाँनिर आँप राखिदिनु भएको रहेछ दुई तिनवटा, दुई चारवटा। के के छ अन्डा रहेछ, एकछिन फ्राई गरेर खाने हो। अनि त्यही हो, आजको भिडियो पनि यति नै हो, अलिक लामो भयो जस्तो छ। भेट्नु भिडियोमा अपलोड गरिदिन्छु क्या।